ओहो, के छ भित्र? यस्तो यस्तो घर थिए पहिला। ओहो बापरे, यो के हो यस्तो? ओहो, के हो यस्तो यो? खजाना त छैन यहाँभित्र? आज हाम्रो घुम्टीमा कौवा बसेको छ यार। सुपा देउराली आएका छौँ हामी साथीहरू। हेर्नुहोस् है अब यहाँ आज के हुँदैछ, अब कहाँ कहाँ जान्छौँ हेर्नुहोस् है। साथमा हुनुहुन्छ भेषराज सर, उहाँ हामी पुरा तयारीबद्ध भएर लागि परेका छौँ। कहाँ जाने अरे? शीतगङ्गा।
हामी सुपा देउराली हुँदै शीतगङ्गाका विभिन्न वडाहरूमा विभिन्न प्रसिद्ध ठाउँहरू घुम्दैछौँ।
हजुर, सुपा देउरालीको दर्शन गर्ने क्रममा छौँ हामी। अब सुपा देउरालीको दर्शन गर्ने क्रममा छौँ हामी अहिले। रमाइलो भइरहेछ। अब हाम्रो टुर जारी नै छ।
जारी छ, टु बी कन्टिन्यू।
यहाँ के लेखेको छ हेर्नु त साथीहरू। बाघ, बाघ, बाघ भाइ बाघ, पछाडि बाघ आएको छ, बाघ। सीतापुर आइसकेका छौँ साथी, सीतापुर। अहिले हामी ठाडा आइपुगिसकेका छौँ साथीहरू। यो चाहिँ हाम्रो ठाडाको बोर्ड रहेको छ। यहाँबाट पारीको गाउँ चाहिँ अब ठाडा नै होला। वरिपरि सुन्दर गाउँ देखिन्छ, डाँडाहरू देखिन्छ। कुन क्षेत्र हो यो? रुरु डमरुदह हो, डमरुदह। शीतगङ्गा नगरपालिका 3 ठाडा डमरुदह। डमरुदहमा आइसकेका छौँ हामी साथीहरू। यो रहेको छ ठाडाको डमरुदह। यहाँ चाहिँ अब डमरु आकारको हुन भएको कारणले, डमरु आकारको भएको कारणले यसलाई चाहिँ डमरुदह भनिन्छ, हो कि होइन सर? कपाल बिग्रिरहेछ डमरुदहमा आएर फोटो खिच्ने भनेको त कस्तो छ? हाम्रो पिङ खेल्ने ठाउँ त यही हो नि, हो कि होइन? पिङ खेल्ने नै ठाउँ हो हाम्रो। यहाँ छ हाम्रो पिङ खेल्ने ठाउँ है। यहाँ हामी पिङ खेलिन्छ। ऊ पोहोर हो कि होइन, असारतिर हो नि पिङ खेलेको। असारतिर पिङ खेलेको, अहिले पनि पिङ खेल्न आइरहेछौँ हामी फेरि। पिङ त खेल्नै पर्यो अब। बचपनमा खेलेको कुराहरू दोहोऱ्याउनु पर्यो। डमरुदह यो रहेको छ, यस्तो सुन्दर दृश्यहरू। महादेव पनि हुनुहुन्छ है त्यहाँ है। पिङ खेल्न पर्यो अब यहाँ, यस्तो पिङ नखेली भएन। रमाइलो भइरहेछ, यस्तो मजाले पिङ खेलिरहेछौँ हामी। यो पिङ हुनुपर्छ क्या अब हाम्रो अडगुरीतिर पनि यार। यस पिङ बनाए पो पिङ खेल्न मजा आउँछ यार। बचपनमा पिङ खेल्न पाइएन, यहाँ अब खेल्न पर्ने। प्रकट भएर महादेव प्रकट भएर उहाँले आशीर्वाद लिनुभएको छ महादेवसँग। हर हर महादेव। साथीहरू, मेरो साथमा भेषराज सर सँगसँगै महादेव सर पनि हुनुहुन्छ। महादेव सरसँग पनि भेटौँ। महादेव सरले पछाडि महादेव सर बस्नु भएको छ, रिल्याक्समा हुनुहुन्छ।
पछाडि हुनुहुन्छ,
अमराई बजार हो यो।
अमराई बजार।
अमराई बजारमा यस्तो छ। शीतगङ्गा नगरपालिकानिर छौँ हामी अहिले। दरबार होटल रहेको छ यो भयङ्कर खालको। र यो चाहिँ बाटो। साथीहरू, हामी चक्ला भन्ने ठाउँमा आइसकेका छौँ। चक्ला त यहाँ छ, बेलना कहाँ छ यार? रोटी बनाउनु पर्यो। नजिकै एउटा मन्दिर पनि रहेछ। यो पुरानो मन्दिरलाई नयाँ मन्दिर बनाएर सार ए, विश्वकर्मा मन्दिर भनेपछि फलामको पूजा गर्ने।
मन्दिर हो यो।
ल देउराली देवीलाई ओहो, हामी कसको घरमा आछौँ?
This is our घर।
अब यहाँ हामीले अफु लिएर आएका छौँ।
सुन्तला खाने पुग्नुहोस् है।
यो के हो?
What is this?
अखु हो कि अखु, अखु।
अब हामी यहाँभित्र गइरहेका छौँ है। हेरौँ है यहाँ के छ भित्र। ओहो भेषराज सरजी घर, भेषराज सरको घरभित्र हामी भित्र गइरहेछौँ। यस्तो मान्छे नबस्ने घर त यस्तो देखिने रहेछ। के हो सर भित्र त? ए यहाँ चुलो रहेछ नि, भाँडाकुँडा रहेछ नि सर चाहिँ। ढोका कति सानो रहेछ नि होइन?
यो जमाना बनाएको घर यस्तो
यहाँभित्र केही खजाना त छैन? यहाँभित्र खजाना त छैन?
छैन,
घर गहना त छैन?
घर छैन, प्रोपर्टी केही छैन।
यता पनि एउटा कोठा रहेछ है साथीहरू।
अलि अलि जोड लाउनु
साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ छैन केही पनि। के गर्ने सर, यसलाई कसरी काट्ने? भेषराज सरको तोरी छ यहाँ, यस्तो गजबको तोरी छ, यस्तो तोरी रहेछ, क्षेत्र राम्रो रहेछ। यहाँ हुनुहुन्छ हाम्रो भेषराज सर र म चाहिँ यहाँ तोरी बारीमा हेरिरहेको छु वरिपरि के छ कसो छ भनेर। छ क्या तरकारीमा पानी लाउनु थालेको, खेती किसानी गर्ने मान्छे हामी। शीतगङ्गा नगरपालिका वडा नम्बर 12 निपानी भन्ने ठाउँमा छौँ हामी। यस्तो यहाँ चाहिँ एकदम मानिसको बस्ती हराउँदै गएको रहेछ, यहाँ अचम्म खालको रहेछ। घर कतै पनि छैन है नजिक, तिनवटा चारवटा घर बाहेक। सर लागि पर्नु भएको छ यहाँ आलु खन्न, म चाहिँ हेरिरहेको छु आलु खन्दै बाल्टीमा हाल्दै, खन्दै बाल्टीमा हाल्दै। कति भेटाउनु सर?
एकदम एक कुरा।
त्यहाँ छ क्या आलु, हेर्नु है यहाँ ध्यान दिएर। यो क्षेत्र बस्नका लागि भन्नाले खेतीपाती गर्नका लागि चाहिँ उपयुक्त छ। जस्तै अब यहाँ अब आउने जेनेरेसन यहाँ चाहिँ बस्दैन, खाली हुँदै गइरहेको छ यहाँको क्षेत्रहरू। अब यहाँ हाम्रो घरहरू पनि खाली छोड्दै हिँड्दै गर्ने धेरै ठाउँ देखियो। खेतीपातीको लागि ठिक छ यो ठाउँ। अब सामान्य केही कुरा किन्नु परेछ भने, बजार जानु परेछ भने अलि टाढै जानुपर्ने छ। यो चाहिँ हाम्रो के हो, यो कफी रहेको छ। तलतिर जङ्गल एरिया जस्तो छ। पानी लाउँदै हुनुहुन्छ गुरुजी, पानी राम्रोसँग लाउनु है।
ओके।
अर्ग्यानिक आलु र यो अर्ग्यानिक आलुबाट बनेको मसँग छ आलु पट्याटो क्र्याकर चिप्स रहेछ कि क्या हो, ज्याकपोट लेखाएको छ यार।
हजुर,
यो यही यिनी आलुबाट बनेको है, फेरि
अर्ग्यानिक आलु
अर्ग्यानिक आलुबाट बनेको। यहाँ हामीसँग पट्याटो के रहेछ, ज्याकपोट रहेछ। यसमा ज्याकपोट पर्छ कि मलाई? कसरी लैन्छ सामान?
त्यसलाई लेगारमा झन्डाउनु पऱ्यो।
झोला म बोक्छु, त्यसपछि बस्छ उसमा, सिटमा बस्छ।
झोला अलि लामो गरासी यता बस्छ।
अहिले चाहिँ हामी भेषराज सरको मूल घर, दाईको घर भन्दा हुन्छ, यहाँ चाहिँ दाईको घरमा आएका छौँ। यहाँ चाहिँ अलि बस्ती रहेछ, मान्छे रहेछ, यहाँ देखिने रहेछ मान्छे।